ल मेरो सिक्स प्याक खिच्न। म अघि हेरिरहेको थिएँ कि मोबाइल कहाँ यसले पक्रिएर।
मैले युज गर्ने चाहिँ यही हो। अब यो एउटा लिन्छु यो। अब मासु हुने बेला मात्रै खाना खाने, अरू बेला चाहिँ डाइट गर्ने। मेरो छोरी पुकु चाहिँ हरायो होइन, हामी खाजु खाइरहेको थियो।
बच्चा बेलामा त सुरुवाल नै लाउँदैन थियो भन्नु।
Hello, welcome back to my new day new vlog. It's my Rojina Rai. सबैजनालाई सेवा हवा। अनि आज चाहिँ के भिडियो लिएर आएको छु भने आज चाहिँ हामी खास त्यस्तो केही पनि छैन, यसो हल्का फुल्का सपिङ अनि घरको लागि सपिङ अनि त्यहाँदेखि स्कुलमा जाँदैछौँ। अनि त्यहाँ ब्याङ्कतिर पनि मैले मेरो एटिएम कार्डको नम्बर चाहिँ बिर्सेर त्यो पनि रिकभर गर्नको लागि मैले चाहिँ मेरो बुढालाई जाऊँ भनेको थियो। मेरो बुढा चाहिँ नमानेर, मसँग हिँड्न नमानेर जाठा सुतिरहेछ होइन। अनि मैले चाहिँ मेरो नन्दमायालाई बोलाएर हामी चाहिँ अब हिँडेको है घुम्नलाई।
हे भगवान्।
ए बुढा, हिँड्ने बेलामा चाबी जुत्तातिरै कोचारिदियो, हामी हिँडेको। ओइ छाता लानुपर्छ क्या हो, लैजाउँ लैजाउँ छाता, यस्तो घाम छ।
बोक्नु नि त।
मलाई बाँसुरीले रुवा।
आँखा त कस्तो पोलिरहेको।
म चाहिँ यस्तो चप्पल लगाएर हिँडिरहेको छु होइन, ऊ चाहिँ त्यस्तो राम्रो लगाएर खुब फुर्ती गरेको।
ओइ मैले फुर्ती गरेँ।
पानी पर्दैन my lord, आएर म त लुगा पनि धुनुपर्ने छ, हिजोदेखि भिजाएर राखेको छु।
यस्तै हो, अल्छी भएपछि अल्छी भएपछि यस्तै हो, अल्छी भएपछि।
अल्छी होइन कि हामी जाँगरिलो मान्छे हो एकदम धेरै।
म त ओढाउँदिनँ बाबु।
अहिले त घाम लागेको छैन, नओढाए नि केही छैन। मोहनी लाग्ला है गाउँलेको बोलीले होइन, हाँसिन भन्दा भन्दै रेसिङ्गन फ्यार्र गऱ्यो अरे है नाकबाट। हो रहेछ हो रहेछ ले।
होइन बोइ, बच्चा बेलामा चाहिँ आउँथ्यो, अहिले चाहिँ आउँदैन।
ए बच्चा बेलामा त उसको कपाल नि यस्तो परेको थियो, सिँगान पनि यहाँ सेतो सेतो ऊ नै हुन्थ्यो यहाँ यहाँ।
मेरो डिटेल सुनाउने हो त्यहाँ। बच्चा बेलामा त सुरुवाल नै लाउँदैन थियो भन्नु।
त्यो चाहिँ थाहा छैन, तर म बिहे गरेर आउने बेलामा चाहिँ त्यस्तो थियो क्या।
अनि बच्चा बेलामा
स्किन केयरको एउटा मोइस्चराइजर सकिएको छ, एउटा अनि फेसवास, अनि त्यहाँदेखि सिम, त्यसपछि
हस् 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 हस्। आच्छा म नलाउने, म त्यही लाउँछु। ऊ मेरो खुट्टा हेर्नु न रातो भयो।
चाहिँ यो लाउने।
हेर्नु न, यी रात यति लाएर आएको, यति रातो भइसक्यो।
मेरो नि दुखाउँछ क्या हो।
होइन कि मेरो खुट्टा मात्रै हो, जुन चप्पल यसले त झन् यो सबै काट्छ।
अबुई दुई धार्नीको रहेछ, एक एक धार्नीको चप्पल, बाफ्रे।
कति गरम छ है।
यसो गरौँ चप्पल लाएर हिँड्दो रहेछ दुई धार्नीको। हत्तेरिका
बगा जस्तो देख्दो रहेछ।
हो भने छ्या, बरु त्यसैले सुहाएको थियो मलाई त।
ठुलो ठुलो भयो कि तपाईँलाई?
मेरो फिटावाला। तिम्रो खुट्टा मेरो भन्दा ठुलो छ
के थाहा त तपाईँले ठुलो देख्दो रहेछ। अनि त्यो खुट्टा अलि यसरी लाउनु न, बराबर देख्ने गरी।
के हो के? अब मेरो खुट्टा यस्तै।
ए म त अब त आनन्दले नाच्दै नाच्दै हिँड्ने हो, खुट्टा दुखाउँदैन क्या।
ए होस्। अनि त्यसपछि हामी स्कुलमा जान्छौँ, स्कुलमा अनि बिगमा अनि ब्याङ्कमा जाने, ब्याङ्कमा गएर आएपछि बिगमार्टमा जाने, त्यसपछि सक्यो।
गु गनायो।
उफ छ्या, उफ वास्सै गनायो छ्या, गु घामले बेसरी सास आउने भएको रहेछ गुको पनि। हामी यता त्यताबाट जाने ल ल।
बाँसुरीले रुवायो।
हामी चाहिँ अब त्यहाँ पुगिसक्यो होइन, पुग्नै लाग्यो,
पुगिसक्यो, पुग्नै लाग्यो।
पुग्नै लागेको छौँ हामी। त्यहाँ चाहिँ अब म के लिन्छु भने एउटा फेसवास लिन्छु, एउटा चाहिँ मोइस्चराइजर सकिरहेछ यहाँ, समाउनुहोस् त। ओपन। मैले लाउने मोइस्चराइजर त यही हो, मैले लाउने गरेको मोइस्चराइजर।
जिउ गर्नु न।
कुन चाहिँ त्यो सेरामाइड एन्ड भिटामिन है, 4 पिस गर्नु न।
डे क्रिम।
मोइस्चराइजर छ, मोइस्चराइजर अनि त्यो फेसवाला छ कि नै
यहाँ चाहिँ मामा अर्थको प्रडक्टहरू छ है। मैले युज गर्ने चाहिँ यही हो। अब यो एउटा लिन्छु यो।
भन्दाखेरि भिटामिन फेस वास होइन, त्यो नि पठाइदिनु 4 पिस है।
अस्ति हामीले कति ल्याएको अरे?
खै
50मा।
होला, म त बिर्सिसकेँ।
हो त, 50मा लिएर आएको होला कोको नेपाल।
ओ यो के भन्छ ऊ छ यसको मोइस्चराइजर यस्तैमा राइस
राइसको मोइस्चराइजर छ, त्यो
प्याकिङमा छ। अर्को यही एउटा मात्र।
यही हो, एउटामा बाँकी छ।
ए
माथिबाट मगाउनु पर्छ, मगाउन चाहिँ। हजुरलाई कति चाहिएको?
यही एक पिस मात्रै हो।
त्यही एउटा यसको 319 पर्छ।
कति हो
के अरे राम्रोसँग
आउँछ यो फेस यति नै हो, यति नै हो।
अहिले परेको हो?
यसको चाहिँ 430 जति कति पर्छ,
अस्ति न त 300 कतिमा लगे जस्तो लागेको थियो पहिला।
300 त हो।
360 हो कि कतिमा?
यो चाहिँ 387 भनेपछि यो वाला चाहिँ लग्नु भयो होला।
यो मैले यो मोइस्चराइजर यही मात्र युज गरेको छु, त्यतिमै लगेको थियो। पहिला त बढ्या हो कि क्या हो,
यो पनि खै के थियो, होला होला, बढेर होला। 2024 छ नि त भर्खर, यही महिना, यही के अरे वर्ष।
यहीँबाट लगेको थियो मैले दुई तिनवटा। अर्को त
ल्याङ नगर्ने, छिटो छिटो कहाँ कहाँ जानु।
यसको चाहिँ कति सेम प्राइस हो कि?
यसको पछाडि कति छ हेर्नु न, पछाडि 390 सेम हो, 4 कति पर्छ।
319 छ, सेम हो।
हजुर,
कुन चाहिँ लानु हो, कुन चाहिँ राम्रो हो? मैले युज गर्ने गरेँ त यो हो, तर
अब यसले भइरहेछ भने त स्विच नगर्नु, यसले भइराखेन अलिक चेन्ज गर्ने हो भने मात्र है।
भइरहेछ यसले नि भन्नु त मात्र।
कति हो लाइक यस के भन्छ तपाईँको लाइक कस्तो छ स्किन?
मेरो त ओइली अनि कम्बिनेसन।
कम्बिनेसन छ, एक्नेहरू छ कि नै?
एक्ने भने पिम्पल त कहिले काहीँ आउँछ।
पिम्पल छ? यो त फेरि मेन पिम्पलको लागि, लाइक मेरो जस्तो स्किनको लागि हो ओइली अनि एक्ने प्रोन।
ओइली चाहिँ छ एकदम।
ओइली यसमा नाइसिनामाइड भएको भएर यो पनि राम्रो छ। अनि हजुरको यो चाहिँ मेन चाहिँ ओइली प्लस एक्ने भएको स्किनको लागि राम्रो हुन्छ कि।
यो चाहिँ
त्यो चाहिँ नर्मल अल स्किन टाइप्स अनि नाइसिनामाइड भएको भएर ओइलीको लागि नै राम्रो हुने भयो।
ओइलीको लागि पनि राम्रो हुन्छ। खै के गरौँ हौ,
यो राम्रो छ होला हौ। म त यो स्याउको म
राइसवालै लग्नु न,
एकचोटि ट्राई गरौँ, फेरि सुट नगरे त बर्बाद हुन्छ।
राइसवाला। अब यो मोइस्चराइजर यो गरिरहनु भएको छ भने त यो झन् राम्रो हुन्छ नि।
हुन्छ नत्र यो
त्यो एक्ने मैले फेरि मेरो सजेसन मात्र है हजुरलाई, अब हजुरलाई के मन छ त्यही
एक्ने त त्यति धेरै आउँदैन, कहिले काहीँ आउँछ।
एक्नेको लागि हो त्यो मेन। त्यही छ हेर्नु त, एक्ने प्रोन स्किन भनेर।
त्यो चाहिँ ग्लास स्किनको लागि हो।
ग्लास स्किनको लागि राइस भन्ने बित्तिकै हजुरको त्यसैको लागि युज हुन्छ है, ग्लास स्किनकै लागि।
के के हो, म त केही बुझ्दिनँ।
मैले चाहिँ किनिसकेँ होइन, फेस वास पनि अनि त्यो मोइस्चराइजर पनि, अनि एउटा कम्प्लिमेन्ट्री कि के भनेर एउटा थपिदिएको छ होइन। त्यो चाहिँ घरमा गएर देखाउँछु म के रहेछ भनेर है। अब चाहिँ हामी यहाँ नेपाल टेलिकममा जान्छौँ। बुढाको सिम हराएको थियो, अनि उसको सिम झिक्नको लागि खै यहाँ ऊ लानु पर्यो। कभर छ, कभर दिनु न
के हो खबर?
बुकको
फुपूलाई
कपीमा हाल्नलाई।
यो लगे 15, 20 खालि।
ल्याउँदैछ नि।
20।
यो चाहिँ कस्तो खालको प्रिन्ट हो?
पुरै व्हाइट नै हो है, होइन?
होइन,
ए ए
लिन यही लान्छु यो।
मम्मी बबल टी खाने ठाउँ रहेछ नि।
हो कस्तो हुने हो बबल टी भने अहिलेसम्म थाहा छैन हामीले। बबल टी कस्तो हुन्छ हो,
जुत्ता चाहिँ बेच्नु नजाउनु।
के को नखाएको कुरालाई अब कस्तो हुन्छ?
मैले खाइसकेँ नि त, कस्तो मिठो हुन्छ नि त।
मैले खाएको छुइनँ। मैले एकचोटि नानीको चाहिँ खाएको थिएँ तर मिठो लागेन। खै बनाउन नजानेर हो कि मलाई मिठो नलाग्यो हो।
फ्लेभरको खानु पर्छ। फ्लेभर
स्ट्रबेरीको खाएको थियो मैले चाहिँ। अब हामी चाहिँ यहाँभित्र जान्छौँ अनि बुढाको लागि सिम झिक्ने भनेको अब दिन्छ कि दिँदैन, नदिए चाहिँ बुढै आउँछ, दिए चाहिँ मै लगेर जान्छु। सो घामले टल्केर टिलिक टिलिक। बुढाको सिम चाहिँ झिक्न मिल्दैन रे होइन, ऊ आफै आउनुपर्छ अरे अनि मात्रै मिल्छ रे। त्यही भएर हामी चाहिँ यहाँदेखि निस्केको। अब हामी ब्याङ्कमा जान्छौँ। ब्याङ्कमा गएर मेरो त्यो एटिएम कार्ड
फुपूकोमा नजाने, फुपूकोमा के गर्न जाने?
पैसा तिर्न, पहिला ब्याङ्कमा गएर पैसा गरौँ न कार्ड।
छोरी आएको भन्छ। ए
हामी चाहिँ यहाँ पैसा झिकेर ब्याङ्कमा पनि गएर आइसक्यो होइन। ब्याङ्कमा चाहिँ अब त्यो ओटिपी भोलि मात्रै आउँछ अरे। हेलो हेलो भाइ।
माथि जाँदा
अनि त्यो चाहिँ भोलि मात्रै आउँछ अरे ओटिपी। अनि हामी चाहिँ यहाँ नानीको स्कुलमा अब बिल पेमेन्ट गर्न आएको नानीको स्कुलको। त्यसपछि हामी फर्केर जान्छौँ। यस्तो घाम छ, यस्तो घाम छ के भन्नु र।
जाऊँ न त।
यतैबाट जाने हामी आएको है।
कहाँबाट?
यहाँ सोधौँ न रुम
अहिले गएर आएर सोधौँला। म गर्मीले बिहोस भइसक्यो।
आएर सोध्ने। मन्जरीको बस आइसक्यो। बस
कति बजी हुन्छ?
हुन्छ होला। अहिले त राम्री राम्रै आएछ त हामी त।
म चाहिँ राम्रो छैन ल।
हामी चाहिँ यहाँ सामान किनेर निस्केको, घामले हुन्कान्छी गरिरहेको छ अनुहार। यहाँ बिग मार्टबाट सामान किन्यो होइन। अब चाहिँ हामी नानीको स्कुलतिर भन्दा नानीलाई लिएर जान्छौँ, बसमा नजाने किनभने भोक लागिरहेछ। आज अन्तिम दिन हो।
जाउँ अनि सुषमाको पसलमा जाऊँ।
सुषमाको पसलमा
फेरि त्यहाँ पानीपुरी
मिठो हुँदैन त्यहाँको पानीपुरी। यो चाहिँ हाम्रो नानीहरूको भनेर हामी पनि गैरीसम्म जानु पर्यो।
अगाडि निस्क्यो होइन तपाईँ भर्खरै?
हँ?
अगाडि निस्क्यो होइन?
ओ त्यहाँ गएर आएको। ओ त्यहाँ गएर बस न, उतै गएर बस त्यहाँ।
मलाई काउकुटी लगाएको हेर्नु न।
सिटमा गएर बस न। सबैजना घरमा गएर सुनेको हेर्नु लागि ल। हाई भन। के खाएको कान्छी?
पानीपुरीको
पानीपुरीको झोल लभर नि त कान्छी माया। हामी चाहिँ यहाँ पानीपुरी खान आएको। आज चाहिँ भोकले पेट पनि पिङ पिङ गरिसक्यो होइन, पानीपुरी खाएर जाने हो। कति साह्रो गर्मी हो।
त्यहाँ पनि छ खुर्सानी। हजुर।
खतरा पिरो।
ए हुन्छ अरे।
हाम्रो चाउमिन चाहिँ आइसक्यो। अब हामी चाहिँ चाउमिन खाने। कान्छीले चाहिँ चाउमिनमा सस हाल्दैछ। नानी चाहिँ कहाँ गयो?
बाहिर छ।
मलाई त्यसले त्यही भनेर पठायो।
यो पुकुले चाउमिन नखाने हो कि के हो? हामी मात्रै
त्यो अब उयो मलाई दियो भने त उसको पैसा होइन, मेरो पैसा होइन भाइ, मैले त अब चिनेको हो।
चाउमिन खाम।
भन्ने त त्यही त हो त, विनोदले त्यही भन्छ।
60 रुपियाँ।
तर त्यो दिदी
यस्तो हो त्यहाँ पैसा भन्ने कुरा खेलाउँदै जाने हो कि।
त ब्याडले नै उँभो लागेको हो।
के बुढो बुढो पाइलट हो क्या, एयरपोर्टमा मरेको हो क्या।
मरेको जमानामै मरेको त्यो त।
अन्त पैसा त कति आयो होला त्यही बेला
त्यसको दिदी बहिनीको घर मैले बनाइदिएको ऊ जमानामा क्या।
हो।
त्यस्तै 45-46 सालको कुरो हो।
ए 45 46।
एक दुई वर्ष भयो बच्चा भइहाल्छ नि, एक दुई महिनामै च्यान्टी बेला हो क्या।
बस्न मन लागिसक्यो मलाई। छ्या, मेरो यस्तो बिजोग भएको देखेर खिचिदिएको होला नि।
खै झोला ल्याउ त, म कहाँ गयो यो पुकु? पुकु हरायो। पुकुदेखि त म नसकेको है। यो पुकु मान्छे हो कि बाँदर हो? कहाँ गयो भने अचम्म छ त।
अब फेरि अझै कुटे खाने बेला।
मेरो छोरी पुकु चाहिँ हरायो होइन। हामी खाजा खाइरहेको थियो, फुट्टे निस्केर कहाँ हिँड्यो हिँड्यो, म अचम्म परिरहेको छु कि मेरो बच्चा मेरो छोरी जस्तो कसको होला है। सुक सुक गर्ने, एकछिन नबस्ने, भगवान्। छोरा भन्दा नतिको छ, कहाँ गयो गयो खै, अस्तिर गयो कि। पिटाइ पुगेको छैन मेरो छोरीलाई, कहाँ चाहिँ गयो होला त? म त अचम्मै लाग्छ यो पुकुदेखि त। अब त म के गर्ने होला?
अहिले होटेलमा खोज्न गयो भने छैन फेरि।
सो आज चाहिँ मैले के के लिएर किनेर आएको छु त्यो देखाउँछु ल। आज चाहिँ बिगमार्टमा गएँ अनि त्यो कस्मेटिक स्किन केयरमा गएँ होइन। अनि मैले लिएर आएको चाहिँ यो मामा अर्थको नाइसिनामाइड विट के भन्छ, wheat rice water and niacinamide face wash है। यो चाहिँ फर्स्ट टाइम ट्राई गर्न लागेको। पहिला चाहिँ मैले यो मामा अर्थकै एक्ने प्रोनवालामा युज गरेको थिएँ। योपालि चाहिँ यो ग्लास स्किनमा यो युज गर्न लागेको छु होइन। ओ यो त यति यति हुँदो रहेछ, यहाँसम्म खाली हुँदो रहेछ, यति यति मात्रै रहेछ। मैले यहाँदेखि देखिरहेको छु, यति यति सब थोरै पो हुँदो रहेछ। अनि अर्को चाहिँ मैले मोइस्चराइजर ल्याएको थिएँ होइन। मोइस्चराइजर चाहिँ यो मामा अर्थकै हो, यो चाहिँ ग्लास स्किनमा हो है। भयो यो मोइस्चराइजर चाहिँ मैले यो समेत 3 प्याकेट 3टा हुन्छ होला होइन, मैले चलाउन थालेको। यो चाहिँ एकदम राम्रो लागेर हो। यो दुईटा भयो।
ह्यान्डसम देख्छु कि भनेको आश गरेको यार, देख्दैन।
कान्छीलाई चाहिँ ह्यान्डसमकै पिर्छ।
डर गयो नि,
अनि यो चाहिँ कम्प्लिमेन्ट खोइ के भनेर दिएको थिएँ है। यो चाहिँ यो दुईटा किन्दा यो फ्री पाएको। यो चाहिँ Ayurvedic turmeric argan oil fast aging fast acting Ayurveda रे 50 चाहिँ डढेको ऊ हुन्छ भन्थ्यो होइन, डढेको ठाउँमा नुहाउनु लाउने रे नुहाउने रे।
निन्द्रा लाग्यो। फर्केर हेर न मायाले।
हेरौँ त, वाह बास्ना पो आउँदो रहेछ, कस्तो मिठो।
क्षमा।
मलाई चाहिँ बास्ना आयो यो, कस्तो राम्रो रहेछ यस्तो ट्रान्सप्यारेन्टवाला।
मेडिमिक्स। तर पसलमा किन्नु पर्यो भने 100 रुपियाँ।
मेडिमिक्स रे नाम चाहिँ मेडिमिक्स रहेछ,
हो, मेडिमिक्स।
मेडिमिक्स। यसको चाहिँ प्राइस कति पर्दो रहेछ?
बनाएँ मलाई।
130 रुपियाँ रहेछ के अरे प्राइस। यो चाहिँ कम्प्लिमेन्ट भन्थ्यो, कम्प्लिमेन्ट हो कि
सप्लिमेन्ट हो कि गन्ध त गन्धै आयो।
यसले चाहिँ जिउ नुहाउनलाई हुने रहेछ है। यो डढेको छ नि त मेरो पुरै, त्यसको लागि। अनि अर्को चाहिँ मैले यो ल्याएको, यो चाहिँ पिनट बटर हो, अलिक सस्तोवालामा। यो चाहिँ किन ल्याएको भने अबदेखि म डाइट गर्ने, एक्सर्साइज गर्ने अनि खाना नखाने भनेर यो ल्याएको। यो चाहिँ 350। मैले चाहिँ ठुलो खालकोमा खोजेको थिएँ, ठुलो रहेनछ, सकिया रहेछ, अनि त्यही भएर मैले यो सानै लिएर आएको। यो चाहिँ अब म दसैँसम्म घट्नु पऱ्यो अलिअलि भयो नि भनेर यो ल्याएको। अनि अर्को यो हनी हो,
ए
यो चाहिँ कतिको भने यो यसको चाहिँ 335 हो होइन। यो चाहिँ यो हनी त मैले कतिचोटि ल्याइसकेँ होइन। यस्तो अनि जुन डाबरको ल्याए पनि, यो ल्याए नि, अर्को ल्याए पनि जम्ने रहेछ के, जुन ल्याए पनि जम्न चाहिँ जम्ने नै रहेछ, त्यही पनि ल्याएको। कस्तो हेर्दा नि यस्तो छ हो यो त।
म चाहिँ मनै पर्दैन यो हनी सनी। जाट बुढिया।
अर्को चाहिँ मैले यो ल्याएको है, यो ओट्स हो, यो रोल ओट्स, यो डाइट हो।
के हो त्यो?
डाइट भन्नु के भन्छ, यो खाजा खाने बिहान यसो एक्सर्साइज गरेर खाए नि हुन्छ पछि, नत्र अगाडि खाए नि हुन्छ होला। यो चाहिँ रोलमा हो, इन्स्टेन्ट नै पाउँछ, त्योभन्दा चाहिँ यो रोल्समा राम्रो रे भन्ने सुनेको थिएँ, त्यही भएर मैले यो रोल्समा ल्याएको। अबदेखि चाहिँ म खानै खान्न, एक्सर्साइज गर्छु अनि डाइट गर्छु भनेर सोचेको। अब मासु हुने बेला मात्रै खाना खाने, अरू बेला चाहिँ डाइट गर्ने, त्यही हो भनेर सोचेको छु। सुक्खा रोटीहरू खाएर भए पनि अलिअलि घट्नु पर्यो भनेको, हेरौँ कतिको घट्छु दसैँसम्म होइन। अनि अरू त के यति नै हो है, आज सामान किने चाहिँ यति हो।
यहाँ राख्नु नि, यहाँ देखाउनु।
ओहो मयुरको
ए
319।
अल्छी लाग्यो अल्छी।
के तिम्रो मोबाइल ल्याउ त?
ल हेर हेर, फोन आएको थिएन हौ, अफ पनि गरेको थिएन।
अफ नगरे कसरी उ भयो? तिमीले अफ गरेर भर्खर अन गरे भन न।
मेरो आमा कसम हो, अफ गरेको थिएन, नेटवर्कै दिएको थिएन हौ त्यहाँ तल।
कहाँ थियो यति बेलासम्म तिमी?
हामी क्यारी बाजी खेलिरहेको थियो पैसामा।
पैसा चाहिँ कहाँबाट आयो?
मसँग थियो 500 रुपियाँ,
500 रुपियाँ थियो रे।
500 रुपियाँ थियो त्यो। के अरे हामी चाहिँ त्यहाँ पैसा खाएको के भने
फोन अफ गरे होइन यति बेलासम्म मैले फोन गर्छ भनेर।
धर्म धर्म हो, फोन अफ गरेको थिएन।
त्यत्रो फोन गर्दा किन लागेन त?
मैले त्यही त सोचिरहेको छु, फोन किन गरेन भनेर।
अफ गरेर राखेर अहिले रिस नउठ है।
मेरो आमा कसम माछा लगायो
कति खै हेरौँ कति जितेछ लु हेरौँ त, खै हेरौँ त लु,
जति जितेँ किन।
रक्सी खाएर आउने।
रक्सी होइन छोरी, त्यो रेडबुल हो।
ए बुट
मामा खायो? पैसा छैन हौ, छैन। कहाँ छ पैसा?
उठ्दैछ त।
खै कति जिते रहेछ हेरौँ त, खै लु, खै हेरौँ न।
1000 रुपियाँ, 1300, 1400 जितेको थियो, 1400।
मसँग पैसा, मसँग पैसा।
हामीले त्यो खाएको हो कि हामीले दुईजनाले जितेकोले,
अनि खै अरू कसले कसले?
सुरज दाइ र मैले।
ए सुरज दाईले बोलाएको त त्यहाँ खेल्नलाई पो बोलाएको,
फाँसीकोटतिरको दुईजना केटाहरू आएर रहेछ कि, केटाहरू पनि अङ्कलहरू बाजी खेल्ने भनेर आएर रहेछ।
यता हेर्नु बाबा, यता हेर्नु
अनि गएकोदेखि खेलायो खेलायो।
बाबा, म के किनेर आउँछु नि।
म कस्तो निन्द्रा लागिरहेको थियो, उठेर गएको पैसा जितेर आयो।
मलाई त खुब पैसै छैन भनिरहेको थियो त।
अनि त्यो 500 रुपियाँ कसले उयो गर्छ हौ, मान्छेलाई चाहिएन।
बाबा, यसको के आउँछ? बाबा, यसको के आउँछ? यसको
भोलि तिमी यसको पकौडा खाऊ न स्कुलमा।
एउटाको मात्रै खान्छु, एउटाको 10 आउँछ।
ल ल, एउटा लुकाएर राख, ब्यागमा राख एउटा, एउटा भोलि खानालाई
म राख्छु ब्यागमा।
एउटा
सिम झिक्न हिँड भन्दा पनि होइन,
दिएन।
के को दिनु नि, तिमी नै जाऊ।
बाबा, म आइसक्रिम किन्छु।
पसल बन्द भइसक्यो अहिले त के।
बाबा, यसको के आउँछ? कुरकुरे खाऊँ, यसको के आउँछ?
कुरकुरे आउँदैन।
के आउँछ? के आउँछ?
जे होइन भोलि खाऊ, भोलि कुल्फी आउँछ, कुल्फी।
कुल्फी अझै खान्छु कुल्फी।
सबै पसल बन्द भइसक्यो छोरी, 9 बजिसक्यो। अनि
यति बेलासम्म खेलेर बस्छ हौ,
फोन आएको थिएन, अनि बत्ती बालेर खेलिरहेको थियो। साँझ पऱ्यो,
अब रात भएको थाहा नै पाएन भन न। अब
रात भएको त थाहा पाएको हो कि।
थाहा पाएको भए त आउनुपर्छ नि, साँझ परेपछि त, साँझ परेपछि आउनुपर्छ नि।
साँझ परेपछि आउन लाग्यो कि एक गेम एक गेम भन्दा भन्दै टाइम बितेकै थाहा पाएन।
बाबा, म हेरेर आइहाल्छु।
जहिले खेल्न जान्छौ म।
पसल बन्द भइसक्यो कि नानी, त्यो राख।
हस्, यो राखेर जान्छु होइन।
पर्दैन कि, होमवर्क गर, भोलि खाऊ अनि भोलि अब माम खाएर अनि
फोनै अफ गरे जस्तो लाग्छ, फोन गर्ने बित्तिकै उपलब्ध हुन सकेन भनिरहेको थियो।
नेटवर्क नदिएर हो, नेटवर्क देखाइन रहेछ। नेटवर्क नदिएपछि के हुनु?
CAT cat.
हामी भित्रपट्टि खेलिरहेको थियो आज, त्यही भएर होला।
Cat cat.
मेरो यो मोबाइल चार्ज गर्दैन, अस्ति पनि गरेको छ।
त्यहाँ भोलि जसरी पनि सिम झिक्न जाने नि।
अब मेरो सिमको पछि लागेको छ हौ मान्छे।
अब लाग्छु नि, तिमीलाई झिकेर ल्याऊ भन्दा नि होइन, हिँड भन्दा नि होइन।
मैले चुरोट छोडे जस्तो लागेको थियो, कहिले भेट्यो?
यहाँ देख।
यस्तो रहेछ, घर आउने टाइम नै थाहा पाउँदैन हौ।
होमवर्क गरेर जाऊ छिटो छिटो।
दुईटा मात्रै सर्ट त उ त्यो घरमा राख भनेको।
यो सफा गर न है।
आउँछ होला, आउँछ होला, त्यति बेलासम्म।
यसको होमवर्क कति छ?
दुईटा।
यो सफा गर न अनि खाना खाएर।
गर तिमी, म गर्दिनँ, केही गर्दिनँ। असल।
म अघिदेखि हेरिरहेको थिएँ कि मोबाइल कहाँ रहेछ, यसले पक्कै भिडियो गरिरहेछ भनेर सोचिरहेको। मोबाइल खोजी, मोबाइल देख्दैन, बल्ल बल्ल त्यहाँ म यताउति हेरिरहेको छु, कहीँ देख्दैन।
उता छ त।
मोबाइल ल्याऊ।
किन उ त आएको छैन अहिलेसम्म, रेड बलिरहेछ। अझै 1-1.5 घन्टा लाग्छ अरे बन्नलाई। ब्याङ्कमा गयो अनि त्यो ओटिपी भोलि मात्रै हुन्छ अरे, 250 चार्ज लाग्दो रहेछ। त्यो पासपोर्ट रिसेट गरेको त्यो कोड
बाबा गएको छैन, नेट गएको छैन।
के को रिसेट?
पिन क्या, त्यो पहिलाको पिन बिर्सेर रिसेट गरेको 250 लाग्दो रहेछ। अनि स्कुलमा 9000 तिर्यो,
कहाँबाट लिएर आएछ पैसा?
त्यही
त्यो होमवर्क फिनिस गर।
9000 त्यहाँ तिर्यो। 1000को मैले त्योहरू ल्यायो,
के हो त्यो भने?
ओट्स, हनी, पिनट बटर 1100को ल्यायो।
के हो त्यो पिनट बटर भने?
त्यत्रो खाएन अस्ति,
त्यसले के हुन्छ?
डाइट हो क्या। अनि यो ल्याएको, यो दुईटाको 800 पर्यो।
खै त मैले खाएको मोटाएन त म। छोरी होमवर्क गर भने सुन्नस्?
ए त्यहाँ यता
डोल्याएको।
अघि आइज नि होमवर्क गर्न, यत्तिको तँ त कति चले?
अनि आएर होइन यहाँ तल सुषमाको पसलमा खाजा खानालाई बसेको चाउमिन यो एक दुईचोटि खान आयो, त्यसपछि त यो त निस्केर त सुई सुई घर पो आएछ। म र कान्छी चाहिँ त्यता खोजेको खोजे कहाँ गयो भन्दै घर आउँदा त यहाँ पो खेलिरहेको रहेछ।
ए भनेपछि त बच्चाको त्यस्तो ख्यालै नगर्ने नि त।
के को त्यहाँ चाउमिन खाइरहेको थियो, त्यही खेलिरहेको थियो, सुट्टै निस्केर हिँडिहालेछ। हाँस्ने होइन, अस्ति नै बहिनीलाई लिएर सुइँ त्यहाँ तल ग्रेसनहरूको घरमा खेल्न गएछ।
त्यसरी हिँड्ने होइन है, त्यसरी हिँड्नु हुँदैन। अब त्यसरी हिँड्यो भने छोरीले कुटाइ खान्छ नि। त्यसरी हिँड्नु हुँदैन है, एक्लै सानो मान्छे, बुझ्यो?
कुन दिन मान्छेले चोरेर लगेर इन्डियामा बेचिदिन्छ अनि ठिक्क पर्छ।
होमवर्क गर छिटो।
बाबा।
कति कति जाने भनेको?
आज कति गते हो त?
26।
26 भइसक्यो। अब 2-3 दिनमा जान्छु।
होइन, घिउ चाहिँ कति गतेदेखि भने क्या?
1 गतेबाट होला।
1 गतेबाट
30 गते जान्छु कि?
30 गते,
GRASS grass
ए 31 गते।
31 गते, त्योभन्दा अगाडि गाडी निस्किन्छ कि?
grass grass.
खाना पाक्यो? होमवर्क गर न है छोरी। Good good good. छ न के भोलि छ
गालामा एक झापड हानिदिन्छु नि।
खुट्टा झमझम झम गरिरहेको छ उभिएको।
मैले गर्दा हो त नि, तिमी गर न।
यति सफा गर्न तिमी गर, तिमी गर।
मैले गरेको यो पुकुले फोहोर गरे हो त, मैले के भन्नु, मैले चिटिक्क पारेर राखेको थिएँ यो पुकुले। भोलिदेखि यति बेलासम्म बस्यो भने म त आउँछु नि फेरि त्यहीँ।
ढिलोसम्म बस्ने होइन।
म कहाँ त्यहीँ बसिरहन्छु फेरि। ल मेरो सिक्स प्याक खिच ल। ल मेरो सिक्स प्याक।
ए हड्डीको सिक्स प्याक रे।
बाबा साइड गरेर आएको।
होइन।
अनि के त्यस्तो?
यो मान्छे चाहिँ होइन आज कति बजे? 3 बजेदेखि होइन, 2 बजे, 3 नै होइन, 2 बजेदेखि क्यारम बोर्ड खेल्न गएर 8:30 बजे आएको रातिको।
होमवर्क गर्न जाऊ न, छिटो होमवर्क फिनिस गर न नानी जाऊ।
फोन गर्दा नि फोन नि नलाग्ने।
यस्तो के बाबा? कहिलेदेखि यस्तो भएको बाबा?
है होमवर्क गर न।
केही नखाएर हो बाबा कि?
यस्तो रिस उठिरहेको थियो मलाई, 1000 रुपियाँ दियो। अब मेरो रिस चाहिँ अलिअलि शान्त भयो। यस्तो रिस उठिरहेको थियो, फोन न फोन गर्दा फोन लाग्छ होइन,
अनि होइन अनि होइन
अनि पछि पो फोन आज किन गरेन अरे, फोन अफ गरेर राखे जस्तो लाग्यो। अनि फोन किन अफ नगरेको आज रे?
फोन गरे भए पो
हेर्ने हो कतिचोटि फोन गरेको छु यहाँ,
खै त हामीलाई मिस कल पनि आएन।
आएन। अफ गरेर राखेपछि मिस कल नकल
एकचोटि भनेपछि बुझ्दैनस् तैँले साले।
होइन भने त अनि त्यो फोन नलागे भए त एकछिन पछि उपलब्ध हुन सकेन भन्नुपर्ने हो।
यसको सिद्धिसक्यो।
फोन गर्ने बित्तिकै उपलब्ध हुन सकेन भन्छ। जो चाहिँ नेट
स्विच अफ भयो, स्विच अफ भनिहाल्छ नि,
एनसेलमा त भन्दैन है, एनटिसीमा भएको भए पो थाहा हुन्थ्यो।
किन भन्दैन?
अब एनसेलमा त उपलब्ध हुन सकेन भन्छ।
चाहिने भन्दा नचाहिने बेसी कुरा नगर। एकचोटि भनेको विश्वास गरेको गर, नगर्ने भए फेरि तलतिर फालिदिन्छ नि बच्चा।
लु फालिदेऊ त, लु लु त
हाल्यो अहिले हानिदिन्छ अनि ब्लाङ अत्त।
बज्यो।
होमवर्क गर नै त, अघिदेखि होमवर्क गर भनिरहेको छु, छिटो फिनिस गर।
जितेर यो खाँदै आएछ, हामीलाई चाहिँ केही ल्याइदिएन। 500को एक्लै के के खायो होइन, हामीलाई केही ल्याइदिएन।
अघि हुँदा चाहिँ खाँदैन, अहिले मुखमा।
हामीलाई नि चाहियो ट्रिट।
के को ट्रिकले?
के चाहियो तिमीलाई चाहिँ?
त्यसलाई भन्छ रेड बुल स्टिम।
स्टिम रे, यसलाई स्टिम भन्छ,
स्टिम त भन्छ नि,
यसलाई स्टिम भन्छ गाइस।
के भन्छ त?
एक्सट्रिम ए स्टिम रे, स्टिम मेरो बुढाले भनेको यो स्टिम रे।
एक्सट्रिम भनेको एक्सट्रिम
एक्सट्रिम
के को एक्सट्रिम नि, एक्सट्रिम भनेको
एक्सट्रिम एक्सट्रिम हो क्या, एक्सट्रिम इनर्जी भने।
आइसक्रिम हो, आइसक्रिम ice cream.
आजको भिडियो चाहिँ अब यहीँ इन गर्नु पर्यो। यो जाठै
के हाँस्यो त्यो?
के गरेको थियो, के गरेको थियो?
होमवर्क गर नै छोरी त कति चल्यो भने।
आफूले नसक्नु हो।
खै तिम्रो सिक्स प्याक कहाँ छ र हेरौँ। तिम्रो सिक्स प्याक अब हराउन लाग्यो जस्तो छ।
एक्सर्साइज गर्न जाने, अब जिम गर्न जानु पर्ला जस्तो छ।
म पनि जाने एक्सर्साइज गर्न।
म चाहिँ बनाउने हो कि यस्तो, तिमी के काम?
बाबा, म पनि एक्सर्साइज गर्न जाने।
मैले चाहिँ बनाउने हो कि फिगर यस्तै।
म पनि साइड गर्न जाने तपाईँसँग।
के किन चाहियो मेरो मोबाइल?
मोबाइल ल्याउनु ल्याउन एकचोटि।
किन भन, डाटा छैन के काम?
डाटा नि चाहिएन
ल
त्यहाँ हेर्नलाई मुभी मैले हिजै दुईवटा डाउनलोड गरेर
मैले डिलिट गरिसकेँ, स्पेस फुल हुन्छ भनेर।
गर्छ।
कसम हेर्ने हो ल,
सम्झिने नि हेर्ने यो अफलाइन भिडियोले कहिले स्ट्रेसफुल हुन्छ बाबु?
हुँदैन त, युट्युबको स्पेस खाँदैन।
आफू।
है बस्नु बाबा, यति कराउँछ नि।
सो आजको भिडियो चाहिँ अब यहीँ इन गर्छु होइन। आज चाहिँ त्यही हो, आजको भिडियो चाहिँ यसो अलिअलि खासकै होइन, त्यही अलिअलि बनाएको हो, डेली डेली भ्लग हो है। ल सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल, अनि माया गरिदिनु होला। सबैजनालाई बाई बाई, टेक केयर।